सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरे। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यति क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाब जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद। मिनबहादुर गुरुङले त्यो जग्गा गैरकानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन। कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता।